नमस्कार साथीहरू, ल धेरै पछि फेरि पनि तपाईहरुलाई नेप्सेको अपडेट दिन आएको छु। झन्डै 2 हप्ता पछि फेरि पनि अपडेट दिँदैछु हैन। अब खासै प्रिभियस भिडियोमा हामीले कुरा गरिसकेको भएर त्यही कुरा भएकोले अपडेट दिन नआएको हो। अपडेट दिनुभन्दा पहिले चाहिँ अब यदि यसमा अपडेट नआए पनि अहिले हामीले फेसबुक है त, फेसबुकमा पनि हामीले आइडी क्रिएट गरेको छौँ हैन। यसमा चाहिँ हाम्रो रेगुलर अपडेट दिने हामीले विचार गरेको छौँ, किनभने फेसबुक भनेको सबैले चलाउँछ हैन। त्यही भएर यो 123 बुल भन्ने हाम्रो फेसबुक पेज छ, सबैजना साथीहरूले यो पेज चाहिँ फलो गर्नुहोला। हामीले 2 3 4 वटा जति है अपडेट राखेको छु, गएर हेर्न सक्नुहुन्छ। र तपाईहरुले आफ्नो स्टकको क्युरिजहरू पनि यहाँ सोध्न सक्नुहुन्छ र चार्टहरू पनि यसमै हामी अपडेट गरिदिन सक्छौँ है त। ल हामी नेप्सेको अपडेट भन्नुभन्दा पहिले खुसीको खबर पहिला पढिहालौँ। नेपाल धितोपत्र बोर्डको अध्यक्षमा भत्ता नियुक्त भएको छ। हामीलाई धेरै अगाडिदेखि यो अध्यक्ष नियुक्ति नभएको कुराले हैन, अब मार्केट चाहिँ के हो कसो हो हैन, पहिलाको सरकारले जस्तै 9-10 महिना लगाउने हो कि भन्ने धेरैलाई हैन कुरा पिर परिरहेको थियो हैन। तर फाइनल्ली हिजो धितोपत्र बोर्डको अध्यक्ष पनि नियुक्ति भएको छ, नेप्सेको सिइओ पनि नियुक्त भइसकेको छ। अनि मोनिटरी पोलिसी पनि आउँदैछ। अब मोनिटरी पोलिसीमा पनि अब रास्वपा सरकारले हैन राम्रो कुराहरू भनेको छ हैन, यस्तो चेन्जेसहरू ल्याउनु पर्यो भन्ने कुरा गरेको छ। अनि भत्ता है, जुन हाम्रो यो गोपाल प्रसाद भत्ता चाहिँ एकदमै है यो इन्ट्राडे को कुराहरूदेखि लिएर पहिलादेखि नै कुरा गरिराख्नु भएको व्यक्ति हो। आशा छ अब नयाँ अध्यक्षले चाँडोभन्दा चाँडै यो इन्ट्राडे सर्ट सेलिङ चाहिँ ल्याउनुहुन्छ भन्ने विश्वास छ। अब एकैचोटि त हुँदैन हेर्नु होइन, त्यसको लागि सबै पूर्वाधारहरू चाहिन्छ होइन। अब बिस्तारै हुन्छ, तर हामीले चाँडै नै देख्न पाउँछौँ भन्ने आशा छ। र मार्केट के हो कसो हो भइरहेको थियो होइन, अब यो कुराले सायद पोजिटिभै इन्टरेक्ट गर्छ भन्ने विश्वास छ है त। ल अब हामी जाउँ नेप्सेको अपडेटतिर जाउँ। नेप्सेमा हामीले सुरुदेखि नै के भनिरहेको थियौँ भने 2700 देखि 2800 को रेन्ज चाहिँ तपाईँको साइडवेज रेन्ज हो। यही साइडवेज रेन्जमा खेलिरहेको छ। अनि साइडवेज रेन्ज बस्नुको मुख्य कारण पनि के थियो भने सेवन अध्यक्ष नियुक्ति नभएको होइन, किनभने हरेक नेप्सेलाई प्रभाव पार्ने, नीति नियममा प्रभाव पार्ने भनेको सेभेनको अध्यक्षले हो होइन। केही राम्रो कुरा ल्याउनु पर्यो भने, केही नराम्रो कुरा ल्याउनु पर्यो भने सेभेनको अध्यक्षको ठुलो हात हुन्छ होइन। त्यसले नीति निर्माणहरू बनाउने काम धेरै गर्छन्। अब फन्डामेन्टली राम्रो कुरा आइसकेको छ। अब हामी टेक्निकलीमा चाहिँ के हेर्छौँ भने हामीले यो 2670 देखि 2700 को रेन्ज भनेको यो भनेको एकदम स्ट्रङ सपोर्ट हो, योभन्दा मुनि जाँदैन हैन। 2400 2500 भन्नेहरू पनि थुप्रै छन् हेर्नु, त्यसको पछि नलाग्नुहोस्। अहिले पनि स्टिल हामी के छ साइडवेज रेन्जमै छ भनेर बुझ्नुहोस्। जबसम्म 2800 ब्रेक हुँदैन है हामी के छौँ साइडवेज रेन्जमै छौँ भनेर बुझ्नु होला। 2800 ब्रेक हुन्छ भने मिनिमम पनि फर्स्ट टार्गेट हाम्रो 2910 हुन्छ भने सेकेन्ड टार्गेट चाहिँ हाम्रो नेप्से वाइज 3050 हुन्छ है त। यो भयो नेप्सेको अपडेट। र जुन हामी यो ट्रेन्ड लाइन तान्छौँ भने पनि यो सर्ट ट्रेन्ड लाइन पनि के छ, यो ब्रेकआउट त गरेको थियो तर माथि जान सकेको छैन। र जुन यो चाहिँ एउटा ह्यामर क्यान्डल बनेको थियो, यो स्ट्रङ सपोर्ट, यसलाई नै फेरि पनि यसले सपोर्ट बनाएर माथि जान खोजेको देखिन्छ है त। यो भयो नेप्से वाइज। त्यस्तो नराम्रो के पनि छैन, चार्ट पनि एकदमै राम्रो छ। तर हामी के कुन रेन्जमा छौँ त, साइडवेज रेन्जमा छौँ है त। अब हामी एकचोटि इन्डिसेसको पनि कुरा गरौँ। पहिला हेरौँ ब्याङ्किङको। ल ब्याङ्किङको हेर्छौँ भने पनि सेम नेप्से जस्तै छ यो पनि। यसले पनि यो सानो माइनर ट्रेन्ड लाइन ब्रेकआउट गरेको थियो तर अझै सस्टेन चाहिँ हुन सकेको छैन। र जुन यो स्ट्रङ सपोर्ट लाइन छ। यो एरियामा धेरैचोटि, एकचोटि, दुईचोटि, तिन चारचोटि यही एरियाबाट फर्किन खोजेको छ। अहिलेलाई यसको सर्ट टर्म टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 1530देखि 50को छ भने अर्को नेक्स्ट टार्गेट भनेको चाहिँ हाम्रो 1650सम्मको हेर्न सकिन्छ है त। यो एरियासम्म चाहिँ नेक्स्ट टार्गेट हामीले हेर्न सक्छौँ। स्ट्रङ डिमान्डमै छ ब्याङ्किङ पनि, त्यस्तो बेचेर बस्नुपर्ने छैन है त ब्याङ्किङ पनि। ल, अर्को छ फाइनेन्स। फाइनेन्स त धेरै नै राम्रो देखेको छ है। फाइनेन्समा तपाईँको एउटा फर्स्ट टार्गेट मिट भएको थियो है, यो फर्स्ट टार्गेट मिट भइसकेको छ। त्यसपछि अबको लागि नेक्स्ट टार्गेट भनेको चाहिँ मिनिमम पनि 2700सम्म है त, 2700सम्मको अबको लागि नेक्स्ट टार्गेट जाँदैछ है। फाइनेन्सको स्टकहरू किनिराख्नु होला। अनि सेकेन्ड टार्गेट भनेको चाहिँ हाम्रो 2900 अथवा 3000सम्म छ। अहिले के छ, यो जुन हायर, यो जुन माइनर ट्रेन्ड लाइन थियो यसलाई मजाले ब्रेकआउट गरेर हेर्नु त एउटा बुलिस क्यान्डल बन्नु भनेको धेरै नै राम्रो हो र यो बुलिस क्यान्डल भन्दा मुनि जाँदैन है। अहिलेलाई चाहिँ साइडवेज जस्तो देखाएको छ, तर फाइनेन्सको चाहिँ धेरै नै राम्रो छ। फाइनेन्सको स्टकहरू चाहिँ हेर्नु होला है त। अर्को छ म्यानुफ्याक्चरिङ। ल, म्यानुफ्याक्चरिङ पनि धेरै नै राम्रो देखिरहेछ है म्यानुफ्याक्चरिङ पनि, किनभने यो जुन बुलिस ट्रेन्ड लाइन छ है, यो बुलिस ट्रेन्ड लाइनलाई यो एकचोटि, दुईचोटि है, फेरि तिनचोटि है, यही रेन्जमा तपाईँको हेर्नुहोस् त हायर हाई सिरिजमा छ है। यसरी हायर हाई सिरिजमा जानु भनेको धेरै राम्रो हो र स्ट्रङ डिमान्डमा छ। भोल्युम पनि तपाईँको यो डिमान्ड जोनमा एकदम एग्रेसिभ आइरहेको छ है। त्यही भएर म्यानुफ्याक्चरिङ पनि बबाल राम्रो छ है सेक्टरमा, म्यानुफ्याक्चरिङ पनि हेर्न सक्नुहुन्छ है त। अर्को छ डेभलपमेन्ट ब्याङ्क। ल, डेभलपमेन्ट ब्याङ्क पनि के छ, यो राम्रो सपोर्ट जोनमा छ, जुन यो बुलिस क्यान्डल छ है, यही एरियामा छ। अब यसले पनि माइनर ट्रेन्ड लाइन ब्रेकअप त गर्यो तर सस्टेन हुन चाहिँ सकेको छैन। ठिक छ, डेभलपमेन्ट ब्याङ्क पनि स्ट्रङ डिमान्डमै छ, होल्डै गर्नु होला। यसको मिनिमम पनि टार्गेट भनेको 6400सम्म हेर्न सक्नुहुन्छ है त। अर्को छ होटेल। होटेलको चाहिँ के छ त, होटेलको यो ट्रेन्ड लाइन तान्छौँ भने हामी ट्रेन्ड लाइन अलिकति होटेल सेक्टर चाहिँ ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेर बसेको छ। यसको अब हेर्ने हो भने चाहिँ यो चाहिँ तपाईँको स्ट्रङ डिमान्ड जोन भयो, योभन्दा मुनि चाहिँ जाँदैन, स्लाइटली अलिकति तल आउँछ कि भन्ने जस्तो देखिरहेछ है। होटेल चाहिँ यसरी अलिकति तल आउने अनि मात्रै यसरी माथि जाने है। फेरि पनि होटेलको टार्गेट चाहिँ यही अस्तिको हाई भनेको 8500सम्म हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट चाहिँ यो हेर्नु होला है त, यो 8000सम्म चाहिँ फर्स्ट टार्गेट हेर्नु होला। होटेलको चाहिँ अलिकति चपी देखिरहेछ है होटेल चाहिँ। अर्को छ लाइफ इन्सुरेन्स। ल, लाइफ इन्सुरेन्स पनि तपाईँको राम्रो सपोर्टमा छ है। यो भनेको स्ट्रङ सपोर्ट जोन हो, स्ट्रङ सपोर्ट जोनमै छ यो पनि। अहिलेलाई चाहिँ साइडवेज छ। अब यहाँ चाहिँ बुलिस क्यान्डल बन्छ कि भने यो बुलिस क्यान्डल बनेन भनेको लाइफ इन्सुरेन्स पनि टार्गेट चाहिँ हामीले 14,000सम्म राख्न सकिन्छ। अहिलेलाई चाहिँ लाइफ इन्सुरेन्स एकदम स्ट्रङ सपोर्टमै छ, साइडवेज छ, लाइफ इन्सुरेन्स पनि किनिराख्दा हुन्छ है त इन्भेस्टिङको लागि। अर्को छ non life. Non life slightly down भएको छ। अब म्याक्सिमम तल आयो भने योभन्दा रेन्ज चाहिँ मुनि जाँदैन है, योभन्दा मुनि जाँदैन। हामीले यही रेन्जबाट फर्किन्छ भनेको थिएँ, यो रेन्जभन्दा चाहिँ स्लाइटली मुनि गएको छ भनेको धेरै तल चाहिँ आउँदैन, यो एरियासम्म आउने अनि फेरि पनि माथि जाने है त। भनेको नन लाइफमा स्टकहरू के के छ होइन, एकदम हायर हाई बनाएको स्टकहरू चाहिँ उठाउँदै बस्नु होला। बाइङ चाहिँ डेली बाइङ देखिन्छ। स्लाइटली तल आयो भने 11,000 हो है, टार्गेट चाहिँ हाम्रो 12,000सम्म छ है त नन लाइफ भने। अर्को छ अदर्स। अदर्स पनि फेरि पनि यो एउटा फर्स्ट टार्गेट मिट गर्यो, फेरि पनि यही एरियामा तपाईँको तल आएको छ है। भनेको यो एरियामा भनेको एकदम स्ट्रङ डिमान्ड हो, फेरि पनि किन्न सक्नुहुन्छ।
फर्स्ट टार्गेट भनेको हाम्रो 2300 छ, त्यसपछि 2500 छ है त। अर्डर्स पनि स्ट्रङ डिमान्डमा छ, डराउनु पर्दैन है त अर्डर्स पनि। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको राम्रो सपोर्टमा छ, जुन यो सेल साइड लिक्विडिटी थियो है, यसलाई सेल साइड लिक्विडिटीलाई एकदमै राम्रो टच गरेर माथि गएको रहेछ। इन्भेस्टमेन्ट पनि अहिले स्ट्रङ डिमान्डमा छ। यसको पनि टार्गेट तपाईँले एउटा स्विङमा 115सम्म हेर्न सक्नुहुन्छ है त। अर्को लास्ट सबभन्दा फेभरेट सबैको हाइड्रो पावर। ल, हाइड्रो पावर चाहिँ यो ट्रेन्ड लाइन तल आएको छ होइन, जुन यो धेरैचोटि रिजेक्सन आएको एरिया हुने 1 2 3 होइन 4 5 6, फेरि पनि यही एरियामा रिजेक्सन खाएर तल आएको छ। यसलाई चाहिँ हाइड्रो चाहिँ साइडवेज छ, डराउनु पर्ने छैन होइन। अब योभन्दा मुनि नगएसम्म डराउनु पर्दैन, जुन यो बुलिस क्यान्डल एरिया भनेको 3628 भन्दा मुनि नगएसम्म चाहिँ डराउनु पर्दैन। अहिले के छ, डिमान्ड जोनमै छ। यसको लागि अप्टिमम टार्गेट भनेको 4150 सम्म चाहिँ हेर्न सक्नुहुन्छ है त। ल, नेप्सेको एनालाइसिस पनि भयो, हाइड्रो पावर को एनालाइसिस पनि गरियो, सरी सेक्टरको एनालाइसिस पनि गरियो। अब सेक्टरमा सबभन्दा राम्रो कुन देख्यो त? सेक्टरमा मलाई राम्रो लागेको भनेको अहिले फाइनेन्स हो, नन लाइफ हो, अनि म्यानुफ्याक्चरिङ हो है। अनि हाइड्रो पावर चाहिँ अब तपाईँको साइडवेज छ। अब हाइड्रो पावरको चाहिँ सिलेक्टिभ स्टकहरू किन्ने होला भनेको अहिलेलाई यी चारवटा अनि सेक्टर हेर्नु होला है। अनि अरू सेक्टर नचल्ने भने होइन, सबै सेक्टर चल्छ होइन, तर यसो हेर्दाखेरि फाइनेन्सले चाहिँ लिड गर्ने जस्तो देखिन्छ होइन। फाइनेन्सै बढी फोकस गर्दा पनि हुन्छ। अनि अरू सेक्टरहरूमा चाहिँ मुभ आउँछ नै है। अब सन्डे चाहिँ कस्तो रियाक्ट गर्छ त्यो हेरौँ होइन। अब सेभेनको अध्यक्ष पनि नियुक्ति भइसकेको छ। अब धेरै सेभेन अध्यक्ष नियुक्ति नभएसम्म अब धेरै न्युजहरूले म्यानिपुलेट गरिरहेको थियो होइन। अध्यक्ष नियुक्ति भएन के मार्केट बढ्छ भन्ने कुरा पनि भयो। पहिला बजेट नआएसम्म, बजेट नआएर मार्केट बढेन भन्यो, बजेट आयो तैपनि मार्केट बढेन होइन। अब सेभेन अध्यक्ष आयो, अब सेभेन अध्यक्ष आएर पनि मार्केट बढेन भने अब के न के होइन छ भन्ने कुरा बुझ्नु पर्यो। तर मार्केट धेरै राम्रो छ, हामीले कुरा गरिसकेका छौँ अगाडिदेखि है। तपाईँको ब्याङ्कमा लिक्विडिटी फलाफल छ, ब्याङ्कको ब्याज एकदमै न्यून स्तरमा छ है, अनि पोलिसीहरू सबै राम्रो आइसकेको छ। अहिले पनि फेरि केही चेन्जेस आउँछ कि भन्ने आश छ होइन। अनि अर्को कुरा भनेको सेभेन अध्यक्ष पनि नियुक्ति भइसकेको छ, आशा गरौँ है यो मन्थ है, यो 2 महिना है, यो 2 महिनाभित्र चाहिँ हामीले बुल देख्न पाउँछौँ कि भन्ने आश छ मलाई पनि। अनि अहिले त अब बुल सिजन पनि हो, जुन जुलाई अगस्त भनेको त यो एरिया यो मन्थमा भनेको जहिले पनि बढेकै हुन्छ है। त्यही भएर धैर्य गर्नुहोस् है, बढ्दाखेरि सबै स्टक बढ्छ, प्यासेन्स भएर बस्नु होला। र फेरि पनि भने हाम्रो यो फेसबुक पेज छ है, यो 123 बुल भन्ने छ, यसलाई चाहिँ सबै साथीहरूले फलो गर्नुहोला र वाच लिस्टहरू होइन अनि अपडेटहरू चाहिँ यसमा चाँडै आउँछ है त। ल, आजलाई यति नै है त।